खतरा क्र्यास भइदियो त। खुन आइरहेको होला कि? फेरि धेरै ब्लिडिङ भयो भने खत्तम हुन्छ। यो तेलको भाउ घट्छ कि घट्दैन हौ? दामी छ त हौ यो त नि, पुरा कोरियाको बाटो जस्तो क्या, सफा यत्रो हो पानी पनि। बाफ रे बाफ, ओ त माका डक्स कत्रो गहिरो यार। राइट गाइज, अहिले चाहिँ हामी आएका छौँ यो चुलामा। सो चुला रेस्टुरेन्ट चाहिँ चतरामा छ होइन। अहिले ऊ त्यहाँ पर पारी पुल हो, अनि यो चाहिँ चुला रेस्टुरेन्ट। सो केटाहरूको बाइक चाहिँ त्यहाँ छ, हाम्रो दुईजना केटाहरू यहाँ बसिरहेको होला होइन। Let's go guys. ल कडा हो कडा, को हो? ल ल के छ हौ?
A few moments later.
So alright guys, अहिले चाहिँ हामी चुलाबाट होइन यसो खाजासाजा खाइयो होइन, अनि खाजासाजा खाएर अब हामी रामपुरतिर लाग्दैछौँ। रामपुर हुँदै आज हाम्रो चाहिँ डेस्टिनेसन भनेको चाहिँ गाईघाट जाने प्लान छ। So hope you guys will enjoy this video होइन। त्यो बगिरहेको चाहिँ चतरा खोला हो, अनि अहिले हामी लाग्दैछौँ चट्टसँगले रामपुरतिर। लाल बजार रामपुर हुँदै अब जानुपर्छ गाईघाट चाहिँ। सो बाटो एकदम खाली छ होइन, यतातिर त्यस्तो बिजी रोड हुँदैन। सो गाइज यहाँबाट चाहिँ गाईघाट त्यही 62 किलोमिटर जति छ। ऊ पर देखिरहनु भएको चाहिँ त्यो सप्तकोशीहरू यहाँबाट मजाले देखिन्छ। हामीले पहिला एकचोटि ड्रोन सट त लिएको थियौँ। ल लडो, कस्तो खतरा एक्सिडेन्ट भयो यार, जानुपर्छ। कत्रो लडेको यार, आम्मा के भएर लडेको यस्तो खतरा क्र्यास भइदियो त। ए त्यो त नि खतरा उयो कर गर क्या, म त नि के भएछ भनेको। ओहो ए बाइक उठाइदिउ न। ओहो त्यो गिटीमा परेछ क्या, त्यो भएर। यहाँ त मेडिकल त छैन होला छेउमा। यस्तो गिटीमा अनि दह्रो चिप्लेछ केटाहरू यार। हामी त फेरि सट्टै आइहाल्यौँ। कत्रो आवाज आयो यार। अनि हँ? ए होइन होइन, भनेको भए रोकिहाल्थ्यौँ नि। हेर त कस्तो उयो घाउ भयो। हट त्यस्तो। एक त आफ्नो ज्यानको नि जोखिम हुन्छ। ए मोबाइल झर, मोबाइल झर बिस्तारै। अहिले अब यहाँ मेडिकल भएको भए त मेडिकलसम्म लानुहुन्थ्यो होइन। ए ल ल ल बिस्तारै जाऊ है केटाहरू।
A few moments later.
So भर्खर तपाईँले देख्नुभएको एक्सिडेन्ट चाहिँ एकदम खतरा है। म चाहिँ जस हिँडिरहेको थिएँ होइन, लगभग त्यही मेरो स्पिड 50-60को थियो। केटाहरू पुरा कर्नरिङ हान्न खोजेको थियो कि या के भयो होइन, अनि गोम्रेङ गुम्रो लड्यो क्या। अनि यस्तो पछाडि फर्केर हेर्छु त के भयो भनेर, अनि पुरा केटाहरू त लडिरहेको, अरू त नि लास्टै स्पिडमा आयो। अनि त्यहाँदेखि मलाई पनि डर लागिरहेको थियो, छट्टो म चाहिँ यतापट्टि फर्किहालेँ। केटाहरू त धेरै स्पिड कुदाइरहेको थियो, अनि बङ्गै लडेपछि किन यति धेरै स्पिड कुदाएको भन्दाखेरि त भरे त मेरो युट्युब च्यानल के छ भनेर सोध्नुको लागि रहेछ होइन। तर केटाहरू खतरा लड्यो क्या। अब आफ्नै ज्यानलाई जोखिम पारेर चाहिँ यसरी राइड गर्नु हुँदैन गाइज है, राइड एकदम सेफ गर्नुपर्छ। खुन आइरहेको होला, खुनलाई उयो गर, खुन आइरहेको होला कि? फेरि धेरै ब्लिडिङ भयो भने खत्तम हुन्छ। सो त्यही भएर एकदम राइड गर्दाखेरि चाहिँ आफूलाई होइन थाहा हुनुपर्छ क्या, कतिमा कुदाउँदाखेरि के हुन्छ कस्तो हुन्छ होइन।
बरु हामी ढिलो ढिलो कुदौँ होइन, ढिलो कुद्यो भने अवश्य पुगिन्छ होइन, तर छिटो गर्न खोज्यो भने कहाँ पुगिन्छ कहाँ पुगिन्छ आफैलाई थाहा हुँदैन। सो गाइज, तपाईँहरू पनि त्यसरी नकुदाउनु होला होइन, राइड एकदम सेफ गर्नु होला, यही भन्न चाहन्छु होइन। आज सायद गाडी आइदिएको थियो भने पछाडिबाट केटाहरूको धेरै एक्सिडेन्ट हुन्थ्यो होइन, ठुलो एक्सिडेन्ट नै हुन्थ्यो। धन्न यतातिर खासै त्यस्तो ट्राफिकहरू हुँदैन होइन, र केटाहरू धन्न आज बाँच्यो भनौँ न। नै यता इटहरीतिर धरानतिर हुने भएको है सायद केटाहरूलाई अचार बनाइदिन्थ्यो होइन। गाइज, एक्सिडेन्ट त त्यस्तै हो होइन। सो हामी आज राइडलाई चाहिँ कन्टिन्यू गर्नेछौँ। अनि पछाडि हाम्रो जीवन बोरो र पवन बोरो आउँदै हुनुहुन्छ। तेल सकिएको अवस्था, तेल हालेर आउँछु। कसरी छ हौ लिटरको? 127। यहाँ 1 रुपियाँ 5 पैसा महँगो हो इटहरीभन्दा।
70 रुपियाँ।
हँ?
70 रुपियाँ।
70 पैसा। यो तेलको भाउ घट्छ कि घट्दैन हौ? इटहरीमा हालेर आउनुपर्ने रहेछ। 70 पैसा अलिक महँगो भयो नि त। त्यस्तै हो, कहिलेकाहीँ घाटामा परिन्छ। सो अलराइट गाइज, अहिले चाहिँ हामी रामपुर बजारमा आएको छौँ है। This is Rampur बजार। सो यो तपाईँहरूले देखिरहनु भएको दृश्य चाहिँ रामपुर बजारको हो। सो पहिला पनि यो मैले भिडियो बनाएको थिएँ है, हामी लपडाँडा जाँदाखेरि यो रामपुरको भिडियो बनाएको थिएँ। सो तपाईँहरूले हेर्नु भएको छैन भने रामपुर बजारको पहिला पनि भिडियो हेर्न सक्नुहुनेछ मेरो युट्युब च्यानलमा। आज शनिबार भएर पनि होला सायद गाइज, एकदम भिड छ है। कोरोना बढे तापनि मान्छेहरू डराएको छैनन् होइन, यो खोइ मास्कै लाएर हिँडेको छैन यताको मान्छेहरू। नो वरिज यार, अब कुनै कुनैलाई मात्र लगाएको छ, बट म्याक्सिमम् 75%ले मास्क लगाएको छैन होइन। तर त्यसो गर्नु हुँदैन होइन, आफ्नो हेल्थको उपर केयर गर्नुपर्छ। हेल्थ is wealth, तपाईँहरूले पढ्नु पनि भएको होला होइन। सो आफ्नो जति हेल्थ राम्रो भयो त्यति हामी काम गर्न सक्छौँ या केही पनि गर्न सक्छौँ। त्यही भएर कोरोना झन् खतरा एकदम बिमारी हो है, नपत्याउँदो नपत्याउँदो मान्छेहरू पनि मरेको छ। त्यही भएर सो यहीँबाट म सबैलाई सजेस्ट गर्न चाहन्छु कि मास्क लगाउँ है, आफू सेफ हौँ। अरू त्यस्तै हो गाइज। यहाँ चाहिँ मलाई एकदम आएर खुसी लाग्यो है, फर the first time नै म आएको हो होइन। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि पुरा टिपिकल बस्ती क्या होइन, एउटा ठाउँमा घर बनाएको छ फेरि अर्को ठाउँमा होइन, सानो सानो त्यो पुरा पुरानो स्टाइलले घर बनाउने होइन। यहाँ त्यस्तो ठुल्ठुलो बिल्डिङ छैन, चट्टसँगले कुनै कुनै ठाउँ चाहिँ बाक्लो बस्ती अनि कुनै कुनै ठाउँ चाहिँ एकदम पातलो बस्ती होइन। प्रायः चाहिँ यस्तो यस्तो घर हुन्छ होइन, चट्ट सानो सानो काठको घर बनाएको छ। मलाई चाहिँ त्यस्तो यो बिल्डिङ घर भन्दाखेरि नि होइन, यस्तै यस्तै टिपिकल टाइपको घर मनपर्छ। अनि एकदम यस्तो घरमा चाहिँ कस्तो हुन्छ भने पुरा शीतल हुन्छ क्या, अनि यो यस्तो घरमा सुत्नु पनि मजा चाहिँ छुट्टै छ क्या। सो यतातिर चाहिँ रोड चाहिँ भर्खर भर्खर बनाएको रहेछ है, चट्टसँगले हल्का ल्यान्डस्लाइड पनि भएछ, यस्तो पहिरो गएको छ, दामी पहिरो आएको रहेछ। सो यस्तो ठाउँमा गाडी कुदाउनु चाहिँ एकदम केयरफुल हुनुपर्छ है, साइड साइड छेउछेउबाट भरसक नकुदाउनु भन्छु म चाहिँ यस्तो होइन। भरे गाडी कुदाउँदा कुदाउँदा एकैचोटि पहिरो भत्केर बङ्गै आफूमा आयो भने त आया आथो भन्नु केही पाइँदैन क्या गाइज, गाह्रो छ हौ, गाह्रो छ। सो अलिकति अन्जान ठाउँमा पनि त्यस्तो स्पिड कुदाउनु हुँदैन होइन, एकदम धिमे धिमेसँग जानुपर्छ, सोलो मोसन सोलो मोसनमा। सो अलराइट गाइज, अहिले चाहिँ हामी यो कुन ठाउँ हो, बेलटार भन्ने ठाउँ आएको रहेछौँ होइन। यहाँबाट हेटौडा चाहिँ 278 किलोमिटर, अनि काठमाडौँ 302 किलोमिटर, अनि भिमान चाहिँ 132। सो यसै गरी कटारी 82 किलोमिटर रहेछ होइन। अब हामी कहाँ जानेछौँ, जीवन बोरोलाई एकछिन पर्ख्यौँ, केटाहरू आउँदैछ यता यता भन्दैछ। ल let's go यताबाट गाइज। सो बेलटारबाट चाहिँ यतापट्टि लाग्नुपर्ने रहेछ होइन, हामी यता लाग्ने छौँ हात्तीसार। सो हल्का अफरोड त यसलाई नभनौँ, यसलाई ढुङ्गा ढुङ्गी रोड भनौँ होइन। सो ढुङ्गा ढुङ्गी रोडमा हामी बिस्तारै धिमे धिमे स्टाइलमा जाँदैछौँ। बाटो चाहिँ यतिको ठिक ठिकै भनौँ होइन, अप्ठ्यारो त के भन्नु अब। धन्न खुट्टा पानीमा पुगेन, नै गाह्रो हुन्छ नि यार, भिज्यो भने त फेरि खुट्टा भिज्यो भने खत्तम।
A few moments later.
बाटो त एकदम डेन्जर रहेछ यार, रातो माटो क्या पुरा। देउसीरे खेल्ने पो मन लाग्यो त हौ मलाई त, रातो माटो चिप्लो बाटो भन्दै होइन, के के भन्दै देउसीरे भन्थ्यो होइन। सानो बेला चाहिँ खेल्यो, अब ठुलो बेला चाहिँ अलिकति लाज लाग्छ नि त, देउसीरे खेल्नु हुँदैन। आम्मा पानीले आज खत्तम बनायो। हट्टेरिका खतरा खतरा। जे होस् यहाँ चाहिँ यतातिर चाहिँ पुल चाहिँ राम्रो बनाइदिएको रहेछ होइन, पुल कलभर्टहरू ठाउँ ठाउँमा थुप्रो पुलहरू भेटियो होइन यता आउँदाखेरि च्याट्टसँगले। अझ त यस्तो यो हिलोको त नि बाटो नि, हिलोको बाटोको बर्सातै भएको छ हौ। ए अहिले पुल सुल यस्तो बन्दै रहेछ है। आमा यताबाट धन्न हल्का सानो पुल बनाइदिएको रहेछ। ए तेरिका केटा हो बिस्तारै हिँड्नुपर्छ, चिप्ल्यो भने त आफ्नै भिडियो चिप्ल्यो भने त खतम भइहाल्छ। हट डरै लाग्ने यार, पुल पनि घोडङ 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 गएको गर्छ त हौ। फेरि कुनै कुनै ठाउँ चाहिँ एकदम बाटो चाहिँ एकदम सफा राम्रो बनाइदिएको रहेछ है। अपडामा चाहिँ के हो यस्तो दामी बाटो, फेरि त्यहाँ एकछिनमा भत्केको बाटो दामी छ त हौ। यो त नि पुरा कोरियाको बाटो जस्तो क्या, सफा होइन, एकदम चिल्लो। सो बेलटार यहाँबाट 4 किलोमिटर रहेछ है। अब बेलटार हुँदै अनि टक्कसँगले हामी गाईघाट पुग्नेछौँ गाइज। साह्रै आनन्दले यो सिन र यो रोडको मजा लिँदै लिँदै जान्छौँ होइन। अनि यहाँबाट चाहिँ लगभग काठमाडौँ चाहिँ 297 किलोमिटर रहेछ। गाइज बेलटार आइसकेका छौँ है। सो यो लाइनदेखि चाहिँ यता सबै बेलटार हो होइन। So this is Beltar guys. So यतातिरको मान्छेहरू चाहिँ होइन आम्मामा बाख्रा यो भैँसीहरू दह्रो पाल्ने रहेछ। ओहो ओहो हो, कडा हो कडा। सो यहाँ पनि विकासको कामहरू चाहिँ भइरहेको रहेछ है। पुलहरू बन्दैछ, कलभर्टहरू बन्दैछ, बाटोहरू पनि बन्दैछ। एकदम यस्तो कामहरू चाहिँ हुनुपर्छ नेपालमा होइन, विकासको कामहरू। ल दामी हो दामी। भर्खरै विकासको काम त हुनुपर्छ भनेर भनियो, यही विकासको काम गर्नेको कारणले गर्दाखेरि अब अप्ठ्यारो भइयो। यस्तो पानी बगिरहेको छ, जुत्ता भिज्ने चान्स 90मा ए 100मा लगभग 75% चाहिँ एकदम जुत्ता भिज्ने चान्स छ। लु केटाहरूलाई सुरुमा पठाउनेछौँ हामी होइन। ल केटा हो, 100% भिज्छ भनेर भनेको छौ, अब ल जाउँ न जाउँ, एकचोटि टेस्ट ट्राई हान त, भिज्छ कि भिज्दैन। ल कडा हो कडा। यहाँ भाँसिन्छ हेत्तेरिका, अनि यताबाट सकिँदैन।
सजिलो त यतैबाट हो, तर अब खोइ अब यो पानी जस्तो चिज हो, अब थाहा हुँदैन कहाँ हो। लो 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 लो, हाम्रो जीवन बोरो चाहिँ जाँदैछ होइन पुरा चट्टसँगले। के चियरिङ गर्नुपर्छ, चियरिङ गर्नुपर्छ, जीवन जीवन भन्दै। ल केटाहरू चाहिँ जाँदैछ है। आम्मो ल है, पसो पसो मुलाहरू, आम्मा ल प्यान्टहरू त नि खत्त। सो अलराइट गाइज, अहिले चाहिँ मैले पुरा जुत्ता खोलेँ है। अब पुरा सँगले जुत्ता खोलेर जान आँट्दैछु म चाहिँ। उता आम्मा गाह्रो रहेछ हौ, गाह्रो। ल ओ my God, कत्रो हो पानी पनि, बाफ रे बाफ। ओ त माका डक्स कत्रो गहिरो यार। ओए ओए दह्रो गहिरो रहेछ यार। तेरिका आमामा स्विमिङ खेल्दा जत्तिकै फिल आउने क्या। यहाँ पुल नभएर त हेत्तेरिका यी यस्तो यस्तो कार्यक्रमहरू हुँदैछ। पुरा बोकेर है, स्कुटी बोकेर, मान्छे बोकेर, टेम्पूहरू होइन सबै यस्तो पुल नबनाएर यस एउटा पुल चाहिँ बनाउँदो रहेछ, विकासको काम हुँदै रहेछ। त्यही पनि अलिकति गहिरो छ होइन, उ त्यो परको जस्तै पुल बनाइदियो भने चाहिँ एकदम राम्रो हुन्छ। सो अब हामी लागौँ होला है।
A few moments later.
So alright guys, अहिले चाहिँ हामी यो देवधार भन्ने ठाउँमा आएको छौँ है। सो हामी लाग्दैछौँ है। अघि मजाले खोला तरिएर यी यस्तो जुत्ता भिजिहाल्यो, अहिले यी यस्तो अवस्था फेरि। ओहो, आज त हिलो बाटो र त्यस्तो बाटो, पानी खोला तर्दा तर्दा फिजोकै भइसक्यो है। यस्तो बाटो छ आमामामा। ओहो, झन्डै केटाहरू चिप्ल्यो, नपार गरियो हौ। आज त यस्तो हिलो बाटो र खोला नाला कति तरियो कति तरियो। आम्मा, बाढी हो कि के हो यस्तो, यो कडा हो कडा, ल्यान्डस्लाइड। यतातिर चाहिँ प्रायः ल्यान्डस्लाइड नै हुँदो रहेछ हौ। आमामा, जहाँ पाए त्यही यस्तो भत्किएको मात्रै देखिन्छ। दामी। यो पानीहरू सबै यो कोसीतिर जान्छ है गाइज, यो पानीहरू सबै कोसीतिर जाने हो होइन। अब म चाहिँ जान्छु अब बिस्तारै आउन। ओ हाम्रो फेरि सेकेन्ड पुल सुरु भइसकेको छ। म सेकेन्ड डुबाई, कत्रो त डुबेको त हौ आमा, धन्न साइलेन्सर चाहिँ डुबेको छैन। ल कडा हो कडा, कडा भइसक्यो केटाहरू। अलराइट गाइज, अलराइट, यहाँ पुलबाट यता चाहिँ सब गाईघाट एकदम राम्रो रहेछ होइन। तर अहिले लकडाउन हो कि खै के हो होइन, गाडीहरू केही चलेको छैन, बाइक मात्रै चलिरहेको छ। त्यही पनि अहिले केही चल्न दिएको रहेनछ जस्तो छ। एक दुईवटा बाइक चाहिँ कुदेको देखियो, किन लकडाउन छ कि के हो, पुरै बन्द रहेछ। सो गाइज, यो चाहिँ टिकटकको भाइरल पुल हो है, यता यो गाईघाटतिरको। यता चाहिँ मान्छेहरूले प्रायः टिकटक बनाउने गर्छन्, तर अहिले दिउँसो भएको कारणले गर्दाखेरि चाहिँ अहिले आउँदैनन् अरे होइन। सो यता चाहिँ मान्छे पुरा टिकटक बाइकमा, अब हामी जस्तो मोटो भ्लगरहरूले चाहिँ उहिले सुहिले हान्ने होइन, अनि चट्ट टिकटक बनाउने दामी सिन छ है यता पनि। अनि यता चट्टसँगले जे होस् बबाल छ गाईघाट पनि होइन, पहाडले गर्दाखेरि चट्ट शीतल छ है, एकदम बबाल छ।
A few moments later.
So all right guys, अहिले चाहिँ हामी यो है चट्ट दामी ठाउँमा आएको छौँ। माथिबाट भ्यू देखिन्छ। अहिलेको त्यो भाइरल पुल चाहिँ ऊ त्यो परको है, यत्रो लामो छ है, दामी छ जोस। चट्टसँगले हल्का माथि आम होइन खाजा नखाइकन हामी चाहिँ माथि यो माथि हल्का भ्यू हेरौँ भनेर आएको छौँ गाइज। यो सुरुमा चाहिँ हामी खाजा खाने डिसाइड गरिरहेको थियौँ, बट खाजा खाने प्लान चाहिँ क्यान्सल भयो। सो अहिले त्यही भएर माथि आइरहेको छौँ है। चट्ट यो खोला चाहिँ चट्ट सप्तकोशीमा मिसिने हो होइन, पर देख्नु सक्नुहुनेछ होइन। सिटी चाहिँ त्यता हो पुरा गाईघाटको बजार होइन, ऊ त्यो पर देखिनु भनेको सानो सानो घरहरू हो परको, यो नजिकको चाहिँ होइन होइन। सो अब हामी लाग्नेछौँ है यहाँ। जस हामी हल्का रेस्ट मात्र गरेको, अलिकति सिन कस्तो आउँछ भनेर आएको हो गाइज।